लु है आमा, फेरि पनि आयो है म।
कहाँको नानी तपाईँ?
म लेटाङबाट आएको, फेरि आमाले कास्टिङ गर्नु सुरु गर्नु थाल्नु।
होइन, राई हो कि?
म राई हो आमा, राई, राई, चामलिङ यातुम्चा।
अस्ति आएको?
अँ, अस्ति आएको।
कति खेप आयो? तिन खेप?
तिन खेप भइसक्यो, होइन, दुई खेप, दुई खेप, दुई खेप आमा, दुई खेप भयो।
के गरे नाम?
सुसन। सुसन राई क्या, अस्ति आएर तपाईँसँग टुक्की बत्ती बालेको, यस्तो यस्तो।
बत्ती बाल्यो?
नुनसँग घिउ साटी खाएको कुरा गर्नु।
ए, ए, ए।
हाम्रो पालामा मट्टीतेल पनि थिएन भन्दै हुनुहुन्थ्यो नि त।
ए, तपाईँ हो?
अब के कति यहाँ मुद्दा मिलाएर लानु हो, धेरैचोटि आइसक्यो, धेरैचोटि।
मुद्दा मिलाउनु, तपाईँको 500 रुपियाँ लाउनु, तपाईँको पनि घाटा पर्दैन क्या?
हाँडी घोप्टे पनि हेर्नु जानुपर्छ भने अलिकति मैले यहाँ भित्र पनि देखाएँ आज चाहिँ है हजुरहरूलाई। जे जस्तो भए पनि अब यो क्रिसा कटेजमा आउँदाखेरि हाम्रो सानो बहिनीलाई हेरिबस्थेँ। बिचरा ऊ अब ड्याङ्गोले पम्चरै हुन आँटे जस्तो छ बहिनीलाई पनि है। हाम्रो लाटागाडा फ्रेस हाउस चाहिँ अहिले सरसफाइ पुरा हुँदैछ। अब स्वास्थ्य नै धन हो भने जस्तै सरसफाइ गर्नुपर्छ है। फ्रेस हाउस नामै त फ्रेस हाउस है। फ्रेस हाउसलाई सफा सुग्घर राख्नु पर्यो। टेलिक टेलिक पुरै झिङ्गा पनि चिप्लिने खालको सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो ज्वाइँ साहब र विदुर किराँतीले। अब यति सरसफाइ गरिसकेपछि एकदम चटक्क हेर्नु लायकको पनि हुन्छ है। अब मान्छेहरूले यसो हेर्दाखेरि ओहो यो हो नि त भन्ने पनि होस्। अब हजुरहरूले हाम्रो लाटागाडा फ्रेस हाउसलाई त्यत्तिकै पनि माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अब मन पराइदिनु भएको छ भन्दैमा चाहिँ हामीले लापरवाही गर्नु पनि भएन। सरसफाइ चाहिँ हामी एकदम क्लिन गर्छौँ है। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि फडानी बुधबारबाट लाउरे दाइले चाहिँ सम्झनु भएको छ भने अब त्यसै गरेर फेरि पनि शक्ति भाइ साउदीबाट मेरो भ्लग चाहिँ एकदम हेरिराख्नु, नियमित हेरिराख्नु हुँदो रहेछ। उहाँले पनि दाजु मेरो पनि हाउसमा किराँत चोकमा दुईवटा हाँडी घोप्टे अनि एउटा डाइनोसर छ, लुक्स हान्नु गइदिनु न भन्नुभएको छ। भने अब हामी त्यता लुक्स हान्नु जाँदै गर्दा चाहिँ फेरि हाम्रो बोजूले पनि फर्काइ फर्काइ हेर्नु है नानी सुँगुर भनेको बोजूले पनि हाँडी घोप्टे बेच्ने अरे, हेर्नु आउनु, फेरि मुद्दा मिलाएर दिन्छु भन्नुभएको छ भने अब म हाँडी घोप्टे हेर्नु जाँदैछु भने आज मङ्गलबारको दिन डाइनोसरको मासु पनि रेडी। क्रिसा कटेजलाई 10 केजी हाँडी घोप्टेको मासु र 10 केजी डाइनोसरको मासु, कानु होटललाई 5 केजी गरेर जम्मा जम्मी 25 केजी मासु बोकेर चाहिँ अब म सरसर्ती फडानी बुधबारतिर जाँदैछु भने हजुरहरूलाई पनि म त्यतैतिर लान्छु भने हाम्रो यता लाटागाडा फ्रेस हाउसमा पनि हाम्रो भाइ पनि सब्सक्राइबर भाइ, मेरो पनि एकदम सब्सक्राइबर, म पनि हजुरको बिग फ्यान हो भन्ने हुनुहुन्छ भाइले पनि। भाइ पनि मासु लिनु लाटागाडा फ्रेस हाउसमा आइसक्नु भएको छ नि। अब हाम्रो ज्वाइँ साहबलाई चाहिँ यहाँ फ्रेस हाउसमा छोडेर म पनि चमाचम तरिकाले तलतिर जानुपर्छ नि। भाइ, हाम्रो लाटागाडा फ्रेस हाउसको मासु कस्तो लाग्छ?
दामी, दामी छ दाजु।
बबाल लाग्छ नि, होइन? ल, धेरै धेरै धन्यवाद भाइलाई है। ल, यसरी नै माया गरिदिनु होला भन्दै अब चाहिँ म सरसर्ती फडानी बुधबारतिर हजुरहरूलाई लान्छु है साथीहरू। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट 25,500मा मुद्दा मिलाएको हाँडी घोप्टे, युके आर्मी जस्तो हाँडी घोप्टेको मासु 10 केजी र डाइनोसरको मासु 10 केजी डेलिभरी क्रिसा कटेजलाई भइसक्यो भने अब यहाँदेखि फेरि कानु होटललाई पनि डाइनोसरको मासु डेलिभरी गर्दै हामी चाहिँ सरसर्ती लाउरे दाइकोतिर हाँडी घोप्टे बबाल छ हेर्नु आऊ भन्नुभएको छ। अब हाँडी घोप्टे पनि हेर्नु जानुपर्छ भने अलिकति मैले यहाँ भित्र पनि देखाएँ आज चाहिँ है हजुरहरूलाई। जे जस्तो भए पनि अब यो क्रिसा कटेजमा आउँदाखेरि हाम्रो सानो बहिनीलाई हेरिबस्थेँ।
बिचरा ऊ अब ड्याङ्गोले पम्चरै हुन आँटे जस्तो छ बहिनीलाई पनि है। सासूको छोरी पनि मेरो पुरा स्विच अफ होला जस्तै भएको थियो है। अब सासूको छोरीलाई पनि मैले उपचार गरिवरी अहिले टङ्ग्रिरहेको छ केटी भने अब अहिले ड्याङ्गो र टाइफो चाहिँ एकदम धेरै भाइरल ज्वरोहरू पनि धेरै नै आउने रहेछ। हजुरहरूले पनि यसो सतर्कता अप्नाउनु होला भन्दै अब हामी सरसर्ती यता डाइनोसरको मासु पुऱ्याउनु कानु होटलतिर जाउँ, अनि त्यहाँदेखि चाहिँ लाउरे दाइकोतिर हाँडी घोप्टे हेर्नु जानुपर्छ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि चाहिँ अब लाउरे दाइको हाउसमा म मुन्टिसकेको छु भने अब हिजो अस्तिसम्म यतातिर चाहिँ मकै नै मकै, मकै नै मकै, वरिपरि सबै मकैबारी थियो भने अब अहिले चाहिँ धानबारी पनि भइसकेछ है साथीहरू। अब धान पनि यत्रो यत्रो लह लह भइसकेछ भने अब लाउरे दाइलाई फोन गरेको, लाउरे दाइ चाहिँ मरिमरौमा गए भाइ म भ्याइनँ, हाँडी घोप्टे लुक छान्नु, फोनमै मुद्दा मिलाउला, दाजुभाइको टेन्सन नगर भन्नुभयो। अब हाँडी घोप्टे लुक छान्नुको लागि म चाहिँ सर फर्मतिर जाँदैछु है, दाजुको फर्मतिर जाँदैछु। अब अस्तिरको लेडिजहरू दुईवटा किनेर लिएको लेडिज होला सायद त्यही हो। चमाचम खालकै बनाइसक्नु भएछ है लेडिजहरू। उठ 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 उठ। ल हाँडी घोप्टेहरू त्यति मजाले त फस्टाएको छ यो हाँडी घोप्टे, किनभने दाइले नि दिएको पाखा हो यो, अनि फेरि दाइले नै किनेर ल्याउनु भएको हो यो। यही खोरबाट चाहिँ अस्ति मैले यसकै जोडीहरू चाहिँ लगेको हो भने चारवटा। अब यो जोडी पनि बेच्ने भन्दै हुनुहुन्छ। अब यो चाहिँ पछिबाट उहाँले नि फेरि आफ्नो खोरमा ल्याउनु भएको किनेर भने। अब यतातिर म अलिअलि भिजिट गरौँ न, कस्तो छ त यताको हाँडी घोप्टेहरू चाहिँ। आम्मामा, यो हो नि त तरिका। अब त्यो दुईवटा बेचेपछि चारो खाने हुँदैन भनेर यो फेरि उहाँले चाहिँ खसी बनाएर राख्नुभएको रहेछ हाँडी घोप्टेहरू भने। अब यता पनि बढ्दैछ, त्यो बेचेपछि चाहिँ फेरि यसको पनि पछि मुद्दा मिल्छ भने। मदर्सहरूको चाहिँ के छ त खबर? आम्मामा, I love you, बबाल छ मदर्स। यहाँको चाहिँ फेरि प्योर अन्नै अन्न मात्रै घिचाउनुहुन्छ, वनस्पति घिचाउनुहुन्न। जल थल हुन्छ माउहरू यहाँको चाहिँ, किनभने अरूतिर चाहिँ अब वनस्पति घिचाएको चाहिँ पुरै ढाडहरू धारै न धारै हुन्छ, यहाँ चाहिँ जलगैडा जस्तो हुन्छ है। चाइल्डहरू त यतापट्टि पनि रहेछ र अन्त तिनवटा रहेछ है। यसपालि चाहिँ दाइले मलाई बोलाउनु भन किन, यहाँ पनि मदर्स है, यहाँ पनि मदर्स है। हेर्नु त आमामा कस्तो पटपट हुन्छ हौ। यहाँ चाहिँ बिग मदर्स, यो चाहिँ सबभन्दा सुड्डी फर्म खोलेदेखि नै पाल्नु भएको, यो चाहिँ माया लागेरै पाल्नु भएको अरे। यसकै पाठाहरू हो, त्यो क्रस पाठा हो। त्यो चाहिँ अब हरियो परियो घिचाएर होला अलिकति नबढेको। यसकै चाइल्डहरू लगभग लगभग यो 10-12 बेच भइसक्यो होला हौ मेरो विचारमा भने। अब यता ए यहाँ पनि पो रहेछ त हौ चाइल्डहरू, बबल बबल चिटिक चिटिक परेको यो पनि हुन्छ। अब पाँच छवटा गोपिनीको कृष्णजी, हेलो, I love you. दारा किट्दै बसिरहेछ केटो। ल के छ हौ राई माइलाको खबर? यो राई माइला चाहिँ उहाँको प्राइभेट राई माइला, बाहिरतिर लाउनुहुन्न, कसैलाई दिनु पनि हुन्न, उहाँकै सुँगुरलाई मात्रै लाउनुको लागि सिङ्गल प्राइभेट पाल्नु भएको। अब राई माइला लगाएको 1000 त दिन्छ होइन, तर 1000ले गर्दाखेरि मेरो यो सबै सुँगुरहरूलाई रोगहरू लाग्यो भने त मर्छ, सखाप हुन्छ भनेर चाहिँ उहाँले आफ्नो लागि मात्रै। अब त्यो मदर्स, यो मदर्स, यो पनि मदर्स हो, तिनवटा चारवटा, अनि यहाँसँग पाँचवटा, यहाँसँग छवटा, छवटा गोपिनीको ओन्ली वान म्यान आर्मी राई माइलोलाई चाहिँ उहाँहरूले राख्नुभएको छ। बिचरा राई माइलाको उत्पात उत्पात हुन्छ होला, र पनि बिचरा अब थामिएर बस्नुपर्ने हुन्छ होइन। तर पशुलाई जसो गर्यो त्यसै हुन्छ। अब यो पाठाहरू पनि लगभग 4 महिनादेखि 5 महिनामा उहाँले बेच्नुहुने बनाउनुहुन्छ। यो पाठा भनेको चाहिँ त्यही ठुलो माउको बच्चाहरू यो मासुको लागि उहाँले राख्नुभएको, अनि त्यही भएर नबेच्नु पनि भएको होला। मासुको लागि राख्दाखेरि एकदम दामी, अल्गो अल्गो लमक लमक, दुई खाले लोकल बिर्लाको हो, माउ प्योर हो, हाइब्रिड। यस्तो क्रस भइसकेपछि चाहिँ अब हाइब्रिडतिर पनि जान्छ, लोकलतिर पनि जान्छ। यसको मासु खानु पनि मिठो, मासु पनि अरू लोकलभन्दा धेरै पनि हुन्छ क्या। त्यो भएर चाहिँ उहाँले यो पाठाहरू चाहिँ आफूले राख्नुभएको, नत्र बेच्नु मलाई किन्नु बोलाउनु हुन्थ्यो होला। दाइ नै हो फेरि यहाँको डक्टर पनि उहाँले नै गर्नुहुन्छ। अब यति भन्दै चाहिँ हामी अब दाइलाई के कतिमा मुद्दा मिलाउनु पर्ने यो हाँडी घोप्टेको मेरो विचारमा अब 16 दुना 32 दिएर लानुपर्छ होला। अनि दाइलाई फोनमा कुरा गर्नुपर्छ साथीहरू। अब यति भन्दै अब सर्ती हामी फेरि बुढिया लोककोमा जानुपर्छ पर। सुँगुर हेर्छु ल भन्दा फर्काइ फर्काइ हेर्नु है नानी भन्ने भएको बोजूकोमा जानुपर्छ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे बुढिया लोक बोजूकोमा चाहिँ हामी हाँडी घोप्टे हेर्नुको लागि लाउरे दाइकोबाट मुन्टी सरेछौँ भने अब यहाँ आउँदै गर्दा चाहिँ यहाँनिर एउटा अब लगेज पनि देखेँ होइन। अब यो लगेज चाहिँ यहाँ हाम्रो दिदी अब विदेश जाने भन्दै हुनुहुन्छ। विदेश जानुको लागि पो अब यो लगेज सगेज रेडी गर्नुभएको थाहा छैन है। अब भन्दै चाहिँ हामी सर्ती हाँडी घोप्टे हेर्नुको लागि जाउँ। अब बुढिया लोकले आज फेरि सुगर प्रेसरको दबाई खानुभएको छ कि छैन, कमेडियन हुनुहुन्छ आमै, मजाको हुनुहुन्छ, हँसाउनु चाहिँ यति हँसाउनुहुन्छ होइन। अब सुँगुर हेर्नु जान्छु ल बोजू भन्दाखेरि फर्काइ फर्काइ हेर्नु पनि भन्नुभएको थियो अस्तिको भ्लगमा। हजुरहरूलाई मैले देखाइसकेको छु भने अब फेरि पनि म एकपल्ट सर्त सुँगुर हेर्दै हेर्दै चाहिँ हजुरहरूलाई म आमैसँग अब डिल गर्दै गरेको भिडियो पनि बनाउने छु। अब बाटो चाहिँ अस्ति भनिसकेको छु मैले, एकदम अप्ठ्यारो, यो कुलै कुलो ल्याउनु पर्ने हुन्छ। हामीले सुँगुर पनि निकाल्दाखेरि गाह्रो चाहिँ गाह्रो हुन्छ। अब मुद्दै मिले पनि अब सुँगुर झिक्नु पनि अल्छी मान्छ केटाहरू है। अब जुगा सुगा टाँसिने डर पनि हुन्छ, र पनि अब त्यस्तो डरलाई पनि हामीले नडराइकन अल्छी नमानिकन आफ्नो व्यवसाय हो, गर्नुपर्छ होइन। काम भनेको सजिलो हुँदैन, साह्रो गाह्रो अप्ठ्यारो पनि हुन्छ। डर के आगे जित भने जस्तै गर्नुपर्छ, गर्नु छोड्नु हुँदैन। दिदी नमस्कार। अस्ति त हुनुहुन्न थियो दिदी?
म तल उतारे गएको थिएँ नि।
ए लु, अब आज चाहिँ अब हाँडी घोप्टेको मुद्दा मिलाएर लानुपर्ने भयो। आमै घरमै हुनुहुन्छ?
घरमै।
अस्ति पनि मैले निकै बल गरेँ, आमैलाई 23,000 दिन्छु आमै दिनु, सिङ्गलाङको सुँगुर हो भनेर भनेको थिएँ। अनि
तपाईँ
तपाईँ हुनुहुन्न थियो कि? यसको त हेर्नु न भुँडी मात्रै यत्रो छ अरे।
अस्तिको भुँडी कति किलो भयो?
अस्तिको भुँडी 42 केजी, भुँडी 42, 40 दुई 42। अनि आमामा भन्नुहुन्छ अब 2 केजी।
एक मन यो त कति होला?
18,000मा लगेको थियो होइन। अनि अब आमा भन्नुहुन्छ अब हिसाब गर्नु, अब 1 केजी टेम्पो भाडा होइन, 500 गइहाल्यो। मैले 38 केजीको दिएको थिएँ, ए 36 केजीको। अनि त्यहाँदेखि 1000 रुपियाँ बनाउनेले 39 केजी भयो। अनि 42 केजी त भयो नि नाना। 42 केजीमा पनि अब एक मुष्ट मासु।
2 केजी। अनि उसको खुट्टा यसो काम आइहाल्यो नि।
अब 3 केजी भयो होइन, तर एक मुष्ट मासु जोग्दाखेरि के नाना त्यति भएको। अब फेरि त्यही मासुलाई चाहिँ आधी केजी 1 केजी बेच्दाखेरि त 2-3 केजी त हराउँछ नि त, काँटाले खान्छ नि त, त्यो त पनि बुझ्नु पर्यो होइन। अब आमैलाई यहाँ अब मुद्दा मिलाएर दिनु भनेर अस्ति निकै बल गरी हिँडेँ नाना म। त्यतिखेर पनि तपाईँ बुधबारे हुनुहुन्थ्यो, सुँगुर भुँडे छ। आमा लु, आमा भएको ठाउँमा जाउँ लु नाना।
मकै बाहेक त खान्थी अरू खुवाएकै छुइनँ।
छैन है आमा। आमा यहाँ मैले के देखेँ हौ, यो के हौ यहाँनिर? आमा च्याउ त अनि कस्तो दामी च्याउ, पुरै अब छातै उड्ने खालको च्याउ छ है। कस्तो खालको च्याउ हौ यो त हौ? यो त बिक्री पो हुन्छ भन्छ त, यो रातो खालको च्याउ भन्छ है।
रातो, एकदम रातो थियो, पानी पगालेर त्यस्तो भएको।
रातो थियो नाना यो?
रातो सिन्दुरै हाले जस्तो थियो।
कफी बनाएर खायो भने खोइ के के रोगको निको हुन्छ भन्थ्यो। खोइ ए अरू पनि छ नाना? ए हो रहेछ लु, ए यहाँ रहेछ नि त लु, यस्तो च्याउ लु। ए साँच्ची नै रातो रहेछ नि लु।
कति रातो भयो झरीले पाखालेर पो त।
अँ रहेछ हौ लु। यो त अनि बिक्री हुन्छ भन्छ त, दह्रो महँगो महँगो केजी, खै कसरी केजी बिक्री हुन्छ भन्छ हौ। लु नाना।
छानातिर पनि हुर्काएको पो छु त।
ए यहाँ पनि रहेछ त बाफ। लु है, यो चाहिँ के को दबाई हुन्छ साथीहरूले यसो कमेन्ट पनि कुदाइदिनु होला होइन। यही खालको च्याउ चाहिँ अब टिकटकमा पनि मैले देखेको थिएँ, खै कसरी केजी बिक्री हुन्छ, निकै महँगै बिक्री हुन्छ भन्ने कुरा पनि गर्थ्यो होइन। भिडियोमा दिएको थिएँ, भिडियोमा दिएको थिएँ मैले। लु अब यति भन्दै चाहिँ हामी अब बुढिया लोक भएकोतिर जाउँ, आमा भएको ठाउँतिर। अब सुँगुर भुँडे छ, आमाले के कति भन्ने हो फेरि। अब यहाँबाट जानुपर्छ, आमा चाहिँ हाउसमा होला। नाना पनि आउनु है। कागती बगान अमिलो छ नाना यो कागती।
एक दुई बोरा लग्यो होला।
बेच्नु कसरी बेच्नुहुन्छ यो चाहिँ?
100 रुपियाँ किलो लग्यो होला।
ए 100 रुपियाँ केजी। एक केजीमा कतिवटा जान्छ नाना लगभग?
जान्छ नि 20-25 वटै जान्छ।
25वटा जान्छ है, भनेपछि 5 रुपियाँ गोटा भनौँ न। ल अब हामी चाहिँ कागती बगान पनि हजुरहरूले देखाइदियो भने अब आमै भएको ठाउँमा जाने है मुद्दा मिलाउनुको लागि। लु है आमा फेरि पनि आयो है। म लेटाङबाट आएको, फेरि आमाले कास्टिङ गर्नु सुरु गर्नु थाल्नु। ल म राई हो आमा, राई राई, चामलिङ यातुम्छा।
राई हो कि? अस्ति आएको?
अँ अस्ति आएको।
कति खेप आयो? 3 खेप?
3 खेप भइसक्यो होइन, दुई खेप, दुई खेप, दुई खेप आमा, दुई खेप भयो।
के गरे नाम?
सुसन।
सुसन राई।
सुसन राई क्या, अस्ति आएर तपाईँसँग टुक्की बत्ती बालेको, यस्तो यस्तो नुनसँग घिउ साटी खाएको कुरा गर्नु।
बत्ती बाल्यो? ए ए ए
हाम्रो पालामा मट्टीतेल पनि थिएन भन्दै हुनुहुन्थ्यो नि त।
ए तपाईँ हो?
अँ लु आमा बस्नु त हो यहाँ, बस्नु त हो यहाँ। अब के कति यहाँ मुद्दा मिलाएर लानु हो, धेरैचोटि आइसक्यो, धेरैचोटि।
के को मुद्दा मिलाउनु? तपाईँको ठुलो कम छ रुपियाँ लाउनु, तपाईँको पनि घाटा पर्दैन क्या?
हो नि आमा, घाटा पर्दैन होइन, भुँडी ठुलो छ।
घाटा पर्छ तपाईँहरू चाहिँ धेरै के अरे आउने खोज्छ बियास।
पाठा पनि लाउने होला नि त होइन?
पाठा पायो?
पाठा त यहाँ पर किनेको छु 4500 रुपियाँ गोटाले किन होइन बिराजेमा।
के 45 कति हुने?
5000मा 500 रुपियाँ कम्ती।
होइन, मैले ऊ त्यहीँ नै पाइहालेको छु। होइन।
ए
र पनि के अरे सम्भार्न पनि लगाएको छु। र पनि यो पनि लाने 30,000मा कन्फर्म गरेँ कि।
ए भइगयो त। अँ
कहिले पो खै कसो पो भन्थ्यो, भुलिरहेको छु। दसैँ दसैँ त आएको छैन नि।
दसैँ दसैँ तपाईँको 30,000मा लगायो भने त दसैँमा त यसले 8-9 हजारको त मकै नै घिच्छ होला।
होइन। होइन, 32 भनेको छु कि, तर आउँछु हेर्नु पनि आएको छैन। हेरेर लाउँछु
ए दसैँसम्म चाहिँ पालिदिने भयो।
दुईजनाले लाने गरे।
ए अनि यो चाहिँ अब मैले लाँदा चाहिँ कतिमा लानुपर्ने?
दुईजनाले।
23,000 दिने आमा?
घुरामा काटेर फेरि जोख्छु उसमा। यहाँ देखे नभए पनि ठुलोमा।
आमा कडा हुनुहुन्छ।
कडा होइन, समय अनुसारको त।
25,000 लाउनु भयो भने तपाईँ मर्नै हुन्न, तपाईँलाई फाइदै
ए नाना 25,000 नभन्नु कि, आमाले कास्टिङ गर्नु थाल्यो, अब बोलिस् भन्नुहुन्छ होला।
होइन, दिँदा होइन, 25,000 दिने होइन, दिने होइन।
आमा यहाँ सुन्नु न आमा।
जे होस् होस्, अब जसो भए पनि गाउँमा अब लान्छन्, त्यो चारो पनि खान्छ, मल हुन्छ, मकै छ, मकै खुवाउनु पर्छ।
त्यो पनि सही कुरा है।
अँ।
कुरा चाहिँ सही हो, त्यता पनि मल चाहिँ हुन्छ होइन। तर मल हुन्छ भन्दा पनि अब मकै मात्रै घिचाएर पनि सकिँदैन कि आमा।
होइन, कति दिनको त अब दसैँ कति छ आउनु, एक महिना
छ आमा, छ। एक महिना अलिक धेर छ।
त छैन होला, कति भयो
यसो यसो गर्नु आमा, 24,000 दिन्छु ल।
नहुन् कि भोजो नगर न, एउटा खुट्टा पनि देऊ।
एक महिना भयो।
सो आएर अब आफ्नै राई रहेछ, आइरहन्छ, लैजाऊ 25मा। आछि कस्तो त्यो त अब तपाईँ यस्तो छोरा मान्छे भएर पनि कस्तो सानो मुटु हौ, सानो मुटु हो कि ठुलो
आयो बोजूले
तपाईँ राईकै छोरा हो तपाईँ।
मुटु?
बोजूले पनि ज्यान लिने हुनुभयो। अब बुढाबुढी मान्छेसँग अब सकिँदैन होइन।
नगर।
खुट्टा पनि दिनु आमा।
ज्यान होइन, कुण्डल पनि लगाइहाल्छ।
यतिखेर पनि दिनु भएको त त्यो मेलो एकैचोटि बात
अँ, पहिले पनि दिएको थिएँ, खुट्टा दिएको थिएँ।
कुण्डल पनि लगाएको रहेछ नि।
भयो नि।
छैन आमा, छैन छैन छैन, खोलिसकेको, खोलेको।
मेरो आँखा
पहिले चाहिँ अब लाउँथेँ उमेर पैसामा, अहिले लाउँदिनँ।
उमेर वयसमा होइन, केटाकेटीमा भुटले उ गर्छ गरेर के अरे के भन्छ, हामी त जखना हेर्छ गरेर छेरिदिन्छौँ नि त नौरानमा, पासुनीमा, ए राईहुनाले हो त्यस्तो के छेरिदिन्छ।
अँ, नौरानमा हो। म चामलिङ, तपाईँको छिमेकी नि, तपाईँको आफ्नो मान्छेहरू खेरुवामा पनि रहेछ, मेरो
मेरो
हाम्रो सासूको माइत त्यही त खेर
खेरुवामा पनि रहेछ। अनि तपाईँको तपाईँ र म,
त्यो सानो बोर्डिङ स्कुल छेउमा।
तपाईँ र मेरो गफ गरेको भ्लग हेरेको रहेछ कि। अनि त्यहाँदेखि यहाँ अस्ति हामी गफ गऱ्यौँ नि, टुक्की बत्तीको विजेन्द्र आएको साल म जन्मेको भन्दै हुनुहुन्थ्यो नि।
हो हो हो,
विजेन्द्र होइन, वीरेन्द्र भन्नु न, राजा वीरेन्द्र राजाहरूलाई म रातभरि सोचेँ सोचेँ सोचेँ, वीरेन्द्र राजा आएको जन्मेको सालको चाहिँ होला तपाईँ।
हो त्यसो भन्नुभयो। पहिलेको पहिले त्यो बेला त रकम त खालि उसले लान्थ्यो त राईले, गाउँको पगरीहरूले गरे भन्छ।
अँ अँ
तर म त थाहा छैन, भर्खर त्यो आमा बाबुले भनेको, आमा बाबुले अनि बोजूहरूले भनेको मात्रै है, थाहा छैन।
हाम्रो बोजू चाहिँ 87 वर्षको बोजू हुनुहुन्छ र पनि कडा चाहिँ कडा हुनुहुन्छ है।
हो त्यो बेला
अहिले पनि बोजू स्टिल वरिपरि यताउति धान धान धुन काम चाहिँ गर्नु नै हुन्छ, स्याहार सुसार गर्नु पर्दैन होइन।
खानु पर्यो नि त नानी,
उहिलेको अँ त्यो पनि हो, त्यो चाहिँ हो, घिच्नु चाहिँ पर्छ दह्रो। तर आमैले चाहिँ पहिले उहिलेको त चिसो पानी क्या, अर्ग्यानिक मकैको ढेँडो मही घिचेर चाहिँ अहिलेसम्म आमै स्टिल हुनुहुन्छ।
त्यो अर्को
अब आमैको उमेरमा हामी त
हामी त युरिया मल खाएर
सिधै युरिया घिचेर घिचेर हामी त 60 वर्षमै,
सबै नलगाउनु भनेको थियो
युरियाले हो नि।
60 वर्षमै अब गइन्छ पनि होला, नत्र 60 वर्षमा बाँच्यो भने 40 45 50देखि चाहिँ हामीले सुगर र प्रेसरको ट्याब्लेट स्याब्लेट बोकेर पनि खाँदै पनि हिँड्नुपर्छ है, त्यसरी बाँच्नुपर्छ।
युरिया नलाउनु।
अब त्यस्तो हुन्छ साथीहरू। अब आमैले त्यति भनेपछि मैले आमैलाई अब 25,000 दिएर पनि एउटा अदुवा पनि दिनुपर्ने, किनभने अस्ति नै पनि मैले खुट्टा दिएको थिएँ एउटा। अब बिचरा बुढी आमैले भनेको कुरा मैले अब काट्नु सक्दिनँ, नकाट्नु सक्दिनँ, 25,000 दिएर लानुपर्ने हुन्छ साथीहरू। अब यति भन्दै चाहिँ हामी हाम्रो आमैसँग मुद्दा मिलाइसकियो भने अब सरसर्ती फेरि किराँत चोकमा पनि फेरि मुद्दा मिलाउन जानुपर्ने छ। त्यहाँ चाहिँ अब दुईवटा छ, शक्ति भाइले भनिरहेको छ। ल ल्याइदिन्छु आमा, ल्याइदिन्छु, खुट्टा ल्याइदिन्छु।
अनि।
ल आमालाई पनि बिदा सिधा मागे, जाने बेलामा चिसो खाएर जानु पनि भन्नुभयो आमाले, चिसो पनि खाए दिनुभयो, दुःख सुख गफ पनि गऱ्यौँ बुढी आमासँग। नानी अब दुःख पनि पाउनुभयो धेरैचोटि, दुईचोटि आउनुभयो, लानुहोस् पनि भन्नुभयो है। अब 25,000 मुद्दा मिलाइयो आमैको हाँडी घोप्टे। अब चाहिँ हामी यहाँबाट सर शक्ति भाइकोतिर जाने है, त्यतातिर जाउँ है साथीहरू। आज चाहिँ सासूको छोरी बिरामी भएर पनि अलिकति मैले अब समय दिनु सकिनँ पसललाई होइन साथीहरू। अब सासूको छोरीलाई दबाई गर्नु लानुपर्ने, सासूको छोरी चाहिँ अब के गर्दैछ त, झर्दा पनि झर्दैन है। अब त्यो भएर चाहिँ के हो गङ्गा किराँती, गङ्गा ज्वरो अलिअलि रहेछ यार, उठ दबाई गर्नु जानुपर्छ। अहिलेसम्म पनि सुतेको सुतेको पो रहेछ, उठ्नु पर्दैन।
आउँदै अहिलेसम्म आउँदैन नि।
के गर्नु त गङ्गा किराँती, समय थिएन, म पनि कुदै कुदै लु उठ लु जाउँ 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 लु जाउँ हस्पिटल लिन लु, तेरिका सुई हान्ने बेला लु। खालि बुढी मान्छेलाई यस्तो खोजेको छ। आज डक्टरलाई पनि कराउनु पर्ने छ, के भएर चाहिँ मेरो बुढी यो पुरा खोके खोके बुढी मान्छे जस्तो खोके खोके गर्छ भनेर भन्नु पऱ्यो। लु उठ लु लु चिजु ल अब दबाई गर्नु जाने। अब आज चाहिँ लगभग लगभग लास्टचोटि होला गङ्गाको इन्जेक्सन हान्ने पनि, डक्टरलाई पनि म सोध्नु पऱ्यो के भन्छ होइन।
निकै गाह्रो नै भएको छ गङ्गा किराँतीलाई पनि बिचरा। अब यस्तो बेलामा हेर्नुपर्छ मैले, समय त कम्ती नै हुन्छ, छुस्सा छुस्सा चाहिँ आउँछु। रिसाउँछ पनि बिचरा गङ्गा किराँती बोक्सी जस्तो पनि, गङ्गा किराँती बोक्सी जस्तो पनि भइसक्यो। के गर्नु ल साथीहरू, अब हामी चाहिँ हस्पिटल त ढ्यान्टाडान गङ्गा किराँतीलाई लिएर जान्छौँ। एडभान्समा ल्याइसकेको छौँ हामी गङ्गा किराँतीलाई भने सरले पुरा इन्जेक्सन हान्दैछ। गङ्गालाई दुख्यो भनेर सोधेको, दुखेको छैन भनेर उसले पनि मुन्टो हल्लाउँदैछ है। अनि डक्टरलाई सोधेको, अझै अब 5 दिनसम्म हान्नुपर्छ इन्जेक्सन पनि भन्यो। आजको भ्लग लगाउ लगाउ, अब मेरो समयले पनि कम भएर पनि होला, गङ्गा किराँतीलाई स्याहार्दै गयो साथीहरू। अब मिलाएर हेरिदिनु होला। Thank you so much, I love you पनि भन्न चाहन्छु मेरो साथीहरूलाई।